दया लाग्छ सभामुख महोदय, 2048-49 सालतिर कोही मन्त्रीका पिए बसेर सरकारी कागजात किर्ते गरेर विदेश मान्छे पठाउने काम गरे बापत हनुमान ढोकाको चिसो छिडीमा धेरै रात बिताएकाहरू पनि आज यही सदनमा संसद भएर बसिरहेका छन्। सभामुख महोदय,
म अनुरोध गर्न चाहन्छु, कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा।
मेरो समय ठिकै चलेको छ सभामुख महोदय, अरूको घडीको समय बिग्रिएको छ भने म के भनौँ सभामुख महोदय?
म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
मान्य सदस्य,
209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामीले कुनै मान्य सदस्यको नाउँ किटान गरेर भनेका थियौँ न, चोरको खुट्टा काठ भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो।
अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए भने आफै टाप कस्लान्।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। उहाँलाई मैले समय दिइरहेको छ, तपाईँले सुन्नुपर्छ।
सभामुख महोदय, अरूलाई आक्षेप लगाउनेहरू भिसा पाए आफै टाप कस्लान्।
मान्य सदस्य, मैले उहाँलाई समय दिएको छु, आसन ग्रहण गर्नुहोस्, त्यस पछाडि म दिन्छु।
हो, म गर्वका साथ भन्छु, हो म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
किन्तु हस्ताक्षर हो कहाँ बुझाउने, त्यो कहाँ बुझाउने भने, कहाँ बुझाउने भनेको थियो?
राजनैतिक प्रतिशोधको विरुद्ध, सरकारको विरुद्धमा राजनैतिक त्यो हस्ताक्षर अभियान गरिरहेछन्। आज बाबुराम भट्टराई पनि यो हस्ताक्षर अभियानमा सहभागी भएका छन्, रवि लामिछानेको पक्षमा आछन्।
होइन, सुन्नुहोस् न, त्यो हस्ताक्षर अभियानलाई रवि लामिछानेलाई छुटाउनको लागि गरेको हस्ताक्षर अभियान गलत भयो। त्यो चाहिँ
छुटाउनलाई होइन, राजनैतिक प्रतिशोध चाहिँ के हो, जनताले कसरी मानेका छन् त्यही बुझाउनलाई।
त्यस्तो हो भने त्यो कहाँ ल बुझाउने, त्यसो राजनीतिक प्रतिशोध भनेर बुझाउने कहाँ त लगेर त्यो बुझाउने ठाउँै छैन। त्यसको कानुनी मान्यता कुनै छैन, त्यसको कुनै कानुनी मान्यता हुँदैन। त्यसै गर्दा कानुनी मान्यता नभएको ठाउँमा हामी एकाडेमी मान्छे गएर हाजिरीको साइन गर्दैनौँ। त्यो राजनीति गर्नेले छक्का पन्जा गर्छन्, ल उसलाई कहीँ उठ्नु होला, भोट चाहिएको होला, हामीलाई भोट चाहिएको छैन। हामी सत्य कुरा के भन्छौँ भने रविले गरेको भन्दा भ्रष्टाचार, रविले करोड करोडमा 1-2 करोड 3-4 करोड हाने होलान्, आरोप त्यही लागिरहेछन्, तर अरब अरब हान्ने मान्छे यहाँ प्रधानमन्त्री भएर धसमस्स गरेर बसिरहेको अवस्थाहरू छ, पटक पटक प्रधानमन्त्री भएको अवस्था छ। त्यस्तो अवस्थामा रविलाई रिहा गरेर संसदमा बोल्न दिनुपर्छ, आउन दिनुपर्छ, संसदको उनको जुन निलम्बन भएको फुकुवा गर्नुपर्छ भनेर मैले तपाईँसँग पहिले भने होइन। रवि चोखो भएर भनेको होइन नि, रविभन्दा पनि खतम खतम मान्छे सांसद छन् त्यहाँनिर, अनि उसले त्यहाँ बस्दा के भएर भनेको हो नि त मैले। त्यही भएर रविको तुलना गर्ने हो भने, अरूसँग तुलना गर्ने हो भने रवि बेस्ट छन् अरू पुराना नेताहरूसँग, तर रवि चाहिँ दुधले धोएको चोखो होइनन्। त्यसले गर्दा के हुन्छ भने अदालतलाई प्रभावित पार्ने गरी, अदालतमा मुद्दा चलेको छ, अदालतलाई प्रभावित पार्ने गरी साइन गर्न जाने त्यो बाबुराम भट्टराई को हो? त्यसले अदालतलाई प्रभावित पारेन। हामी चाहिँ आचारसंहिता हामीलाई बनाइदिने पत्रकारलाई अदालतको निर्णयलाई प्रभावित गर्ने गरी कुनै गतिविधि लेख्न पाइँदैन भन्ने, अनि राजनीतिक पार्टीले चाहिँ जे गर्दै हुने, अनि अदालतको डेमोक्रेसी भनेर रह्यो त। त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी अदालतलाई सम्मान गर्छु भने त रहेन, अदालतलाई धोती लाउनु खोजे जस्तो देखियो त्यसले त। त्यो साइन कलेक्सनले कसैले युवराज घिमिरे जस्ता मान्छेले, युवराज के सफल होइन त, युवराज सफल जस्ता मान्छेले अदालतमा चलिरहेको मुद्दामा सिग्नेचर क्याम्पेनिङ गरेकोले यो बन्द गरेर पाऊँ भनेर, अन्तरिम आदेश पाऊँ भनेर सर्वोच्च मुद्दा हालिदिनु बेर लाउँदैन। हेर्नुहोस् फेरि, हेर्नु मैले देखेको तपाईँलाई। त्यसले गर्दा के छ, तर त्यो उनलाई छुटाउनु भन्दा पनि रमेश लेखकलाई कारवाही गर, प्रधानमन्त्रीको राजीनामा आओस् अथवा गृहमन्त्रीको राजीनामा आओस्, जे माग्नु छ त्यो मागेर सिग्नेचर कलेक्सन गरिदिएको भए हामी पनि सिग्नेचर गर्न जान्थ्यौँ। फेरि माग फरक भयो, अदालतलाई प्रभावित गर्ने गरी साइन गर्नुहुन्छ नि तपाईँ, हामीले तपाईँ आफै विचार गर्नु त, तपाईँले पनि समय आचारसंहिता पढ्नु भएको छ पत्रकारको, तपाईँ विचार गर्नु। त्यसले गर्दा उनीहरूले के भने थाहै छैन को सल्लाहकार छन्, के सल्लाह दिन्छन् थाहा छैन। त्यही भएर म भन्छु सुमना श्रेष्ठ, सोभिता गौतम, अर्को के कार्की यस्ता छन् नि तिनीहरू त्यहाँभित्र। अब त्यो बाबुराम भट्टराईको छोरी पनि आउलिन् देर सबेर भने यो ग्याङभित्र पनि प्रधानमन्त्री हुने अनुहारहरू छ क्या यो महिलाहरूभित्र। मैले के भने खालि आरजु मात्रै होइन, विद्यादेवी भण्डारी मात्रै होइन, यसभित्र झन् 3-3 जना 4-4 जना महिलाहरू छन् क्या राष्ट्रिय स्वतन्त्र पार्टीको, जो प्रधानमन्त्री पद दिए पनि त्यसलाई सम्हाल्न सक्ने खालका छन्। तर तिनीहरू के भएछन् त भन्दाखेरि रविको कर्तुतलाई जोगाउनको लागि आफू पनि बिस्तारै बिस्तारै बदनाम भइरहेको छन्। खबरदार, तपाईँहरू रविसँग सती नजानुहोस्, तपाईँहरूसँग केही शक्ति छ, जनताले चुनेर पठाएका छन्, त्यसको सदुपयोग गर्नुहोस्।
दुरुपयोग नगर्नुहोस्, हुल बनाएर दुरुपयोग गर्दै हिँड्न जानुभयो भने रविको प्रवृत्ति नटवरलाल प्रवृत्ति भयो, रविको प्रवृत्ति टिना हिरो प्रवृत्ति भयो। म तपाईँलाई जहिले पनि भन्थेँ, त्यसले गर्दाखेरि रविको पछि नलाग्नु भयो भने सबै अरू ठिक छन्, फेरि सबै अरू ठिक छन् है। अब त्यो हेरौँ के गर्छन् मलाई थाहा छैन, तर समग्रमा हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा गलत होइन, तर त्यसभित्रको एउटा व्यक्ति रवि लामिछाने गलत हुन् जस्तो अनुभूति मलाई भइरहेछ।
तर अनि किन उनैको पक्षमा जनताहरू अहिले डोकामा मकै बोकेर देखि बोरा बोकेर गएर हस्ताक्षर गरिरहेछन्, रविमाथि अन्याय भयो, यो राज्यले अन्याय गर्यो, अनागरिक सरह व्यवहार गर्यो, उसलाई उचित व्यवहार गर भनेर जुन किसिमले
फेसबुकमा हालेको, फेसबुकमा होइन, त्यो त पारसको, सुन्नु, पारसको विरुद्धमा युवा सङ्घले 5 लाख सिग्नेचर गराएको होइन। पारस त युवराजै भयो त नेपालको त। पारस विरुद्ध गरेको होइन, युवा सङ्घले गरेको थिएन, त्योभन्दा बढी यिनीहरूले भन्दा बढी गरेको थियो नि त। यिनीहरू कति पुग्यो अहिलेसम्म?
10 लाख जति भनेका छन् हाराहारी।
गफ दिने त हो त्यति पनि तपाईँले हेर्नुभयो भने 10 लाख जति भनेपछि अब त्यहाँ के छ भने अझ फोटो नआउँ र फोटो नहाल के भने भन्दै थिए, ठिकै छ। तर त्यो चाहिँ कुन चाहिँ वकिलले सल्लाह दियो थाहा छैन, त्यसलाई फेरि चन्दा मागेको छन् क्या, धुर्मु सुन्तले जस्तो, त्यो गर्न मिल्दैन थियो क्या। धुर्मु
भनेपछि यो हस्ताक्षर अभियानको कुनै अर्थ छैन।
छैन, यसको त केही अर्थ छैन। अर्थ हुन्थ्यो यदि केपी ओलीको राजीनामा मागेर हस्ताक्षर गरिएको भए, यदि गृहमन्त्रीको राजीनामा मागेर हस्ताक्षर गरिएको भए, यदि संसदीय समिति बना त्यो भिजिट भिसावाला अथवा गिरिबन्धु टी एस्टेटवाला दुई तिनवटा राखेर तिनवटा, एउटा यो, एउटा भुटानी शरणार्थी, एउटा गिरिबन्धु, तिन पाँचवटा झन् न पाँचवटा मुद्दा राखेर यो पाँचवटामा संसदीय समिति बनाउनुपर्छ भनेर यो सिग्नेचर क्याम्पेनिङ गरिदिएर 50 लाख सिग्नेचर क्याम्पेनिङ गरिदिएको विश्वको मिडियाले पनि के गर्छ नि, फचक्कै बसाउँदै कि यहाँ। तर यहाँ के गलत भयो, अदालतकै विरुद्धको अदालतमा बहस भइरहेको मुद्दामा सिग्नेचर क्याम्पेनिङ गरिरहेछन्, यो चाहिँ ठिक भएन।
तर भिजिट भिसा प्रकरणमा छानबिन समिति त बन्यो।
होइन त त्यो त बनाए उनीहरूले, त्यो त तपाईँ त्यो चाहिँ के छ भनेदेखि छानबिन समिति बनाउने सहमति कोसँग भएको थियो भन्दाखेरि त एमाले र माओवादीमा थियो। माओवादीले मानेर माओवादीसँग सल्लाह गरेर बनाएको छ, अनि तिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सल्लाह गर्नुपर्छ भन्ने आवश्यक छ त? सहमति जसले उसँग सोध्छ त्यसले त। राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन? राष्ट्रिय स्वतन्त्र पार्टीलाई त पेलेर लाने भन्ने सिद्धान्त उनीहरू पुगिसक्यो त, काले काले मिलेर खाउँ हालेर त भइसक्यो त। त्यसले गर्दाखेरि यसमा बन्यो त नराम्रो बन्यो भन्दिनँ म, किन बनाउन जो जोसँग सहमति भएको थियो उनीहरूले त्यसलाई एक्सेप्ट गरिसकेपछि हामी किन विरोध गर्ने? जसले बनायो भन्यो, सिग्नेचर गर्यो, सहमति गर्यो, उसले अहिले विरोध गरेकै छैन यो समितिको भने हामी किन विरोध गर्ने?
अहिले रासोपाले जुन किसिमले समिति बने पनि विरोध गरिरहेछन्,
त्यो त औचित्य छैन त्यसो।
विरोध गर्नुको औचित्य छैन कि समितिको औचित्य छैन?
होइन, विरोध गर्नुको औचित्य छैन, सङ्ख्या पुग्दैन। कम्ती कहिलेकाहीँ के हुन्छ भने एक दुई स्टेप ब्याक पनि सर्नुपर्छ कि कहिलेकाहीँ मान्छेहरूले, किन माओवादीलाई सँगसँगै लिएर हेरेर कति गजब भइरहेको थियो नि त। माओवादीसँग सहकार्य गरेर हिँडिरहेको भए, उसले भनेको कुरा पनि मानिदिएर अगाडि बढेको भए बिस्तारै आफ्नै मान्छे पनि त्यहाँ पसाएको एउटा कमिटीमा, अनि त्यसले त्यो त भाँडबैलो गर्थ्यो नि त, ल्याउँथ्यो नि त्यो कुरा त। अब के गर्यो भने कुन चाहिँ थाहा छैन राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै गर्न सक्छु भनेको छन् क्या। हुटीट्याउ प्रवृत्ति भयो क्या। हुटीट्याउले के गर्छ भने नि, यो सगर झऱ्यो भने म थाम्छु भनेर उसले त्यो गर्छ अरे, त्यस्तै गरे, यो मिलेन। उनीहरूले माओवादीसँग वार्ता गरेर माओवादीले भनेको एक दुईवटा कुरा मान्दै अगाडि बढिदिएको भए अहिले मलाई लाग्छ प्रधानमन्त्रीले पनि भाषण गर्न पाउँदैन थियो, बजेट पनि पास हुँदैन थियो। तर
बजेट पनि पास भइसक्यो, प्रधानमन्त्रीले भाषण गरिसक्नु
सबै भयो त्यही। अनिखेर भागुदो धार्ने पुग्दैन, 20 जनाले के गर्छन् त्यहाँनिर?
होइन। अनि यसरी प्रतिपक्ष कसैको कुरा नसुन्ने हो त? सानो सदनमा त एकजना उभिए पनि उसको कुरा सुन्नुपर्ने हुन्छ।
तर सुन्न तपाईँ एउटा कुरा सुन्नु नि तपाईँ भने तपाईँ प्रतिपक्षी दलको नेता को के ऊ होइन त, के अरे प्रचण्ड, प्रचण्ड हो नि अहिले प्रतिपक्षी दलको नेता
उनी त भन्छन् सत्ता पक्षको भूमिका निर्वाह गर्न छौँ भनिसकेपछि कुन नैतिकताले ऊ प्रतिपक्षको भन्न सुहायो डाक्टर साहब?
होइन। सुन्नु न, अब होइन, अब कानुन त्यही छ, कानुनमा त्यही व्यवस्था छ अनिखेर।
अनि रासपा गनिँदैन, राप्रपा गनिँदैन?
राप्रपा त प्रतिपक्षी दल हो, तर प्रतिपक्षी दलको नेता सबभन्दा ठुलो पार्टीको हैसियतले के अरे प्रचण्ड हुन्। अब यी दुईटा के भने यी दुईटा राजावादी किताबमा गयो, दुईटा सुन्नुहोस् है, मेन संविधानको विरोधमा दुईटा गयो क्या। एउटा धार के राजा ल्याउनुपर्छ भन्ने उहाँ को गयो भन्दाखेरि
राप्रपा।
राप्रपा राजा ल्याउनुपर्छ र प्रदेश खारिज हुनुपर्छ पक्षमा गयो, र राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रदेश खारिजको पक्षमा गइसक्यो। राजा ल्याउने कुरा चाहिँ गरेको छैन, तर एउटा कुरा चाहिँ के गरेको छ भने कार्यकारीको चुनाव हुनुपर्छ भनिसक्यो।
अब कार्यकारी प्रधानमन्त्रीको भन्ने बित्तिकै फेरि राजा ल्याउनुपर्छ भन्ने हुन्छ, त्यहाँ उसले कार्यकारी प्रधानमन्त्री र कार्यकारी राष्ट्रपति को भनेर भनेका छैनन् त्यो चाहिँ होइन। अब त्यसो भइसकेपछि के देखिन्छ भने दुईटाले, एउटाले राजाको पक्षमा, एउटाले प्रदेशको पक्षमा विरोधमा चाहिँ झगडा के अरे कुरा उठाइरहेकोले संसदभित्र उनीहरूको कुरा सुनिएन। मधेसवादी दलको कुरा नसुनेर संसदमा पास भएन संविधान, पास भएकै हो त। मधेसवादी दलहरू बाहिर बसे, संसद पास भयो संविधान। अब जाब त्यो पचकोदा कतिजना भने 20
35 जना लगभग, 33-34 जना।
34-35 जना। अब यिनीहरूले गरेर के भन्छ भन्दाखेरि केही न केही त आवाज उठिरहेको छ, तपाईँहरूलाई मसला भइरहेको छ, हामीलाई पनि विश्लेषण गर्न बेलामा क्वेसन सोध्नुहुन्छ, त्योभन्दा बढी केही हुँदैन। भत्ता उनीहरूले खाएकै छन्, नियुक्ति पत्र मलाई चाहिएन भनेका छैनन्, संसद भएकै छन्, हल्ला गरेकै छन्, त्यहाँनिर पाउने टिए डिएदेखि लिएर भत्ता सत्ता खाजा भत्ता सबै लिएकै छन्, एउटा कर्मचारीको तलब खाएकै छन् होइन, सबै कुरो औषधि खर्च लिएकै छन् भने त्यो त मान्छेलाई देखाउनलाई चाहिँ म विरोध गर्दैछु भन्ने हो। तर अब त्यो त अहिलेको संविधान यो अनुसार ठिक भएन, सबै राजीनामा दिएर बाहिर निक्लु न।
राजीनामा दिएर हामी बाहिर निस्क्यौँ भने त यहाँ सङ्घ संसदमा मोज हुन्छ यिनीहरूलाई त भनिरहेछन्।
त्यो त त्यो जनतालाई बेकुफ बनाएको त नैतिक दबाब पनि पर्छ नि त राजीनामा दिएर बाहिर, जनताले साथ दिन्छ नि त्यहाँ त।
त्यो खाले परिस्थिति पनि छ। त्यत्रो विरोध गर्दा त केही परेको छैन, कसरी राजीनामा दिएपछि पर्छ डाक्टर साहब?
होइन सुन्नु न, राजीनामा दिएपछि के हुन्छ, जनताले के भन्छ, अब यिनीहरू आफ्नो छोडेर आए,
जनता त कुरा सुन्ने पक्षमै छैन त सरकार।
त्यो सरकारले सुन्दैन होइन, जनता त त्यही सरकारले हेर्ने एउटा कुरा जनता कुरा सुन्ने पक्षमा छैन भन्ने कुरै होइन, जनताले दिएको भोटको आधारमा यो सरकार बनेको, यो चाहिँ विचार गर्नुहोस् फेरि। किनभने जनताले भोटै दियो काङ्ग्रेस सबभन्दा बढी, एमाले दोस्रोमा, तेस्रोमा माओवादी दिएको, जनताले भोट दिएको, म विदेश तपाईँले हालेको, राप्रपाले हालेको, आर्मीले हालेको होइन नि त, जनताले भोट दिएर भएको। अब 5 वर्ष पछाडि फेरि भोट आउँछ, जनताले तिनीहरूलाई हटाउनु पऱ्यो, तर हटाएनन्। बिचमा मध्यावधि चुनाव भयो इलाममा, खोइ एमालेको मान्छेलाई हटायो त, फेरि आयो त त्यो सुभाष
सुवान
सुवाङ नेवाङ त आयो त फेरि एमालेको, अनि कसरी जनताले चाहेनन् भन्नुहुन्छ?
भनेपछि चुनावको बेला ध्यान दिनुदेखि बाहेक अरू बेला रोइलो गरेर जनता कुनै उपाय छैन।
हो। अरू बेला छ, सांसद पद छोडेर सडकमा 2 लाख मान्छे 1 लाख मान्छे एक हप्ता उतार्ने हिम्मत छ भने आऊ, होइन भनेदेखि ल्याङ ल्याङ गरेर त्यो भदौकोमा बेङ भ्यागुतोले घ्याँ घ्याँ गरेर कराउँछ नि त पानीमा गएर, त्यस्तो प्रवृत्ति नदेखाऊ, यति नै। यसपालिको उहाँको भाषणभित्र कसैमाथि कटाक्ष थिएन है, कसैलाई चुटकिला सुनाउनु भएको थिएन। यसपालि यति सोबर तरिकाले दिनुभएको थियो, यस्तै सोबर तरिकाले पहिले पहिले पनि दिएको भए गजब हुन्थ्यो क्या, मान्छे चाहिएको त्यस्तै हो। यसपालिको भाषण चाहिँ बालेन मार्काको भयो क्या, विकासको लागि मात्रै कुरा गर्ने हुन्छ नि त। उहाँ विदेश जाने कुरा पहिले म यहाँ यहाँ यति बजे यति बजे पुग्छु, योसँग भेट्छु योसँग भेट्छु, यस्तो सेड्युल छ, पुरा कण्ठ जस्तो रहेछ क्या, सरर भन्नुभयो होइन। अब विद्वानै हुन्छ नि त्यस मामला भन्ने मामला हो त। तर दुईवटा कुरा उहाँको चाहिँ अब हामीले मान्नुपर्छ, कहिलेकाहीँ प्रधानमन्त्रीले भनेको भने आज वृक्षारोपणको उ रहेछ, प्रत्येकलाई एउटा कम्तीमा बिरुवा रोप्नुहोस् भन्नुभयो। उहाँकै शब्द सापट लिएर मैले त आज घरमा रोपिसकेँ एउटा हेर्नुहोस् बिरुवा, किन केपी बाले भनेको कुरा मान्यौँ नि त आजलाई भनेर एउटा बिरुवा रोपेँ।
ए
किन म त फेरि पहिले कङ्ग्रेस नजिक पनि हुँदाखेरि धेरै रोपेको बिपीको उसमा, आज मदन भण्डारीको पनि जन्मजयन्ती परेछ, ठिकै छ। मदन भण्डारीको जन्म उसमा पनि बिरुवा रोप्न लागेको छौँ हामीले भन्नु, उहाँले देशभरि बिरुवा रोप्दैछन् भन्नुभयो। अब एमालेको कार्यकर्ताहरूले त आज रोप्ला नि एउटा एउटा, हामी त एमालेको होइन, तर त्यो पनि एउटा प्रधानमन्त्रीले भनिसकेपछि बिरुवा रोप्नु राम्रो हो। सिके राउतले तराईमा कति लाख कति पो करोडै बिरुवा रोप्छु भनेर एउटा प्रतिज्ञा गरेको थियो नि एकपटक। त्यसै गर्दाखेरि अब 3 करोड जनतामध्ये 1 करोड त्यहाँ छँदै छैनन्, विदेशमै होलान् बिचराहरू होइन। बाँकी रहेका भने एउटा व्यक्तिले एउटा रोप्दाखेरि कम्तीमा 1 करोड जनता त छन् नि अहिले यहाँनिर, 1 करोडले एउटा एउटा मात्रै रोपिदिनु भयो भने 1 करोड बिरुवा रोप्यो भने ठुलो उपलब्धि हुन्छ। तर त्यो 1 करोड बिरुवा तयार गरिदिनु भएको छ के विवाह, यहाँ चाहिँ मलाई प्रश्न छ फेरि, किन 1 करोड जनता सबै जनतालाई एउटा एउटा रोप्न आह्वान गर्ने तपाईँ, त्यो आह्वान तपाईँले आजको आजै गर्ने होइन नि, किन त्यो बिरुवा ल्याउनुपर्छ कहीँबाट। तपाईँ 10 दिन अगाडि 1 महिना अगाडि त्यो दिन यसरी रोपिदिनु भने किन भन्नु भएन? आज गफ दिएको मात्रै भयो नि त। त्यसो भए त प्लानिङ बिनाको भनाइ गफ दिएको मात्रै हुन्छ नि के बा, हामी त्यस्तै भन्छौँ। त्यसैले तपाईँले बिरुवा रोप्ने कुरा गफ दिनुभयो, बरु सिके राउतले प्लानिङ गरेर हामी यति दिन यति वर्षभित्रमा यति रोप्छौँ भनेको थियो। तपाईँले ठिक छ आज गफ दिनुभयो, गफ पुरा गर्नुहोस् र तपाईँले आजदेखि भन्नुहोस् अब बिरुवा उसलाई गर्नेहरूलाई जति छन् जनता 3 करोड जनता पनि यहाँ नभए पनि सापट्टिमा अर्को रोप्दैलान् छन् मान्छेहरू बाहिर आफन्तहरू छन्, सबै 3 करोड जनतालाई एउटा एउटा बिरुवा पुग्ने गरी प्रत्येक वर्ष मदन भण्डारीको जन्मदिनको पारेर अथवा रुख बिरुवा रोप्ने त्यो अवस्था अवसर पारेर रोप्ने गरी त्यति बिरुवा फ्रीमै नागरिकलाई उपलब्ध गराउने व्यवस्था यो सरकारले गरोस्। बजेटमा त राखेको छैन। तपाईँले गफ दिनुभयो, पुरा गर्नुहोस्, एउटा त्यो भयो है। दोस्रो, उहाँले एजुकेसनको राम्रो कुरा गर्नुभएको छ। पहिलेको भन्दा अहिले बढ्यो, 60 पुऱ्याउनुपर्छ भनेर मैले हकारेको थिएँ त्यतिखेर, मान्छे रिसायो होला यताउता, तर अहिले मैले 61 पुऱ्याएँ। अब 65देखि 70 भन्नुभएको छ उहाँले, 65देखि 70 ल्याउने गरी अगाडि बढ्नुहोस् भनेर उहाँले आह्वान गरिदिनु भयो। अब प्रधानमन्त्रीले भनेपछि हामी पनि एजुकेटेड मानिस अथवा हामी पनि क्याम्पसमा पढाउँछौँ, अब हामीले पनि के गर्नु पर्यो भने उनले भने जस्तै 70% पुऱ्याउन के के हुन्छ त? अब मिडियाले पनि सहयोग गर्नु पर्यो, कहाँ कहाँ भ्रष्टाचार छ, कहाँ कहाँ कानुन नभएर तलब 4-4 महिना मात्रै पाउने भएर टिचरहरू कति निराश छन्, टिचरहरूले वैकल्पिक व्यवस्था नगरे पेट पालिँदैन। टिचरहरूको पहिले सुकेका ओठहरू रसाउन दिनुहोस् न, अनि 70% त पुगिहाल्छ नि। उहाँले भन्नुहुन्छ भोलिन्टियरहरूले त्यो अनलाइन क्लास गरिदिएर यति राम्रो भयो भन्नुहुन्छ, त्यो अनलाइन क्लास गरिदिने भएर स्कुलमा जान पनि छोड्यो भने भन्छन् नि फेरि मान्छेले। त्यहाँदेखि तपाईँ के भन्नुहुन्छ त्यो पनि विचार गर्नुहोस् है। त्यसैले तपाईँले जे होस् तर 70% पास गर्ने गरी आगामी वर्षमा लक्ष्य बनाउँदै हुनुहुन्छ भने यो राम्रो कुरा हो। त त्यसको लागि हामीले पहिले जगदेखि नै राम्रो बनाउँदै जानुपर्छ। एक क्लासदेखि नै विद्यार्थीहरूलाई राम्रो बनाउँदै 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 जानुपर्छ। बल्ल एसिडीमा 2 वर्षको लागि कोर्स भनेर बल्ल माने, अहिले भर्खर अहिले विवाद हुँदा हुँदा यतिखेर आएर एसिडीको 2 वर्ष भने नि त हिजो। अब यी सारा कुरा हेर्दाखेरि एसएलसी एसईई पास गर्नेहरूलाई सबैलाई बधाई छ। कम्तीमा टिचरहरूलाई खैरो खनेर गाली गर्ने केपी बाले यसपालि टिचरको समर्थनमा बोलिदिनु भयो। टिचरहरूले गाली खानु भएन, टिचरहरूको मेहनतको सम्मान गर्नुभयो। केपी ओलीलाई पनि सम्मान बधाई छ र टिचरहरूलाई पनि बधाई खानुभएकोमा मेरो तर्फबाट पनि बधाई छ।
बधाई मात्र खारो भएन, यता शिक्षा विधेयकको कुरा छ
त्यो त पास गर्नु पर्ने। अब त्यो आज त भर्खर तपाईँले 14 गते भयो, 13 14 गते, अब भोलि 15 गतेसम्म गर्छु भनेका छन् होइन।
14 गते।
अब त्यो त ल्याउनु पर्यो, एक दिन दुई दिन यताउता हुन्छ, चिनामा कहिलेकाहीँ हुन्छ नि त, एक दिन यता दुई दिन भयो भने यो असार मसानभित्र त सकाउनु पऱ्यो नि, ल्याउनै पऱ्यो नि। ठ्याक्कै त्यही दिन नआउला रे, किनभने यो दुईमा दुई जोडा चाड त हुँदैन। तर यो असार मसानभित्र ल्याउनु पर्यो भन्ने भान्छ। म टिचरहरूसँग जुन जुन माग राखिएको र सहमति भएको छ ती सबै मागहरू पुरा गर्न शिक्षा मन्त्रीलाई अनुरोध गर्छु। तर शिक्षा मन्त्रीलाई मैले धेरै पहिले खैरो खने होला, तर यसपालि शिक्षा मन्त्री रात दिन खटिरहनु भएको छ है, मैले थाहा पाएको छु फेरि यो चाहिँ। अहिलेको रघुजी पन्तजी शिक्षा मन्त्रीजी यो शिक्षा विधेयक ल्याउनको लागि मजाले खट्नु भएको छ, रात दिन खट्नु भएको छ। उहाँलाई पनि जुङ्गाको लडाइँ जस्तो भएको छ, वचन पुरा गर्नुपर्ने जस्तो भएको छ। सायद उहाँहरूले एक दुईवटा तलमाथि एक दुईवटा केही असन्तुष्टि हुँदाहुँदै पनि बजेट चाहिँ के अरे विधेयक चाहिँ ल्याएर अगाडि बढाउनुहुन्छ जस्तो मलाई लागेको छ। किनभने संसदमा पेस गर्ने मात्रै हो क्या, पास हुने त त्यतिखेर होइन नि त। पास त हुने अब सम्भवै भएन, रातारात कहीँ पास हुन्छ, संसदमा पेस गरेर लाने कुरा हो। भनेपछि असार मसानसम्म पास पनि हुन सक्ला, यसो फास्ट ट्र्याकबाट लाने हो भने त त्यो पनि राम्रो छ अहिले। हेर्नुहोस् अब यसपालिको बजेटमा त धेरै खैरो खनिहाले मान्छेले,
बजेटमा त रमितै भयो नि।
लुटेर लग्यो भनिदिइसक्यो। अब सिकेर राउतले त्यो संसदभित्रै कोही बोल्ने चुप लाएर बसे,
अब अमरेश कुमारले भने 72 जिल्लालाई लिजमा दिउँ, किन राख्ने?
त्यो त शब्द उसले चयन गर्न नजानेको मात्रै हो।
होइन, त्यहाँभित्रको आक्रोश, त्यहाँभित्रको भाव त जुन जनतासँग सम्बन्धितै थियो होला। ठिक छ डाक्टर साहब, त्यतापट्टिको चर्चालाई फेरि गरौँला।